केपी शर्मा ओली मेरो पार्टीको अध्यक्षज्यू र पूर्व प्रधानमन्त्रीज्यू र नेकपा एमाले क्लियर के भनेको छ भने सदनमा रहेर सरकारको राम्रो पक्षलाई तपाईहरुले सहयोग गर्नुहोस् र गलत कार्यलाई तपाईहरुले खबरदारी गर्नुहोस् भनेर भन्नुभएको छ। त्यसकारण हामी त्यो काममा पनि लागेका छौँ र त्यो सँगसँगै हामीले त्यहाँ देखेको एक्टिभिटिजहरूमा पनि हामी केन्द्रीकृत छौँ। अब कालापानी लिपियाधुरा लिपुलेखतर्फ म जाँदा यसको पावर हामीसँगै थियो र त म्याप डेभलप गरियो त, लन्च गरियो त। यदि हामीसँग पावरै नभएको भए, हामीसँग दस्तावेज नभएको भए हामीले म्याप डेभलप गर्न सक्थ्यौँ त? सक्ने थिएनौँ। त्यसले गर्दा यसको पावर हामीसँग छ र यो भूमि हाम्रो हो भनेर क्लियर हुन जरुरी छ। अब रह्यो सुस्ताका कुरा, 10 गज्जाका कुरा। 10 गज्जा भनेको डिफ्रेन्ट कुरा हो। सुस्तामा अस्ति प्रधानमन्त्रीले त्यस्तो बोलिसकेपछि सुस्ताको प्रब्लमहरू, धन्न सुस्तावासी बर्डरकालाई म त विनम्र हात जोडेर सम्मान गर्न चाहन्छु, उताबाट आएका साथीलाई उतै पठाउनु भयो। यो पनि प्रब्लम त हो त अहिले त। अनि अहिले गएर तपाईँ हाम्रो दुईटा देश चाइना र भारत, भारतसँग अथवा चाइनासँग हाम्रो मित्रता सम्बन्ध छ। यो सम्बन्धलाई हामी निभाउँदै पनि आएका छौँ, किनभने यो सम्बन्ध हामीले निभाउनुपर्छ। तर भर्खरै बालेनजी मेरो देशको प्रधानमन्त्रीले सदनबाट नै बोल्दा उहाँले यो प्रब्लम भयो, अब हामी चाहिँ तेस्रो राष्ट्रलाई बोलाएर समस्या समाधान गर्छु भनेर बोल्नुभयो। अब भारतले के भन्यो, हामीलाई तेस्रो राष्ट्र चाहिएन नि हजुर, हामी काफी छौँ भनिदियो। अब हिजो उहाँको मैले भोइस सुन्दैछु, कहाँ भन्न त्यो खोज्या हो, त्यहाँ त दस्तावेज छ नि, म त दस्तावेज ल्याउनको लागि पो बोल्या हो त भन्नुभयो। अनि तपाईँहरूको आफ्नै भोइसमा अडान छैन? तपाईँले त्यो बाहिर सडकमा गएर बोलिराख्ने कुरा तपाईँ सदनमा आएर एक्सक्युज गरिदिनु न, तपाईँले मिस्टेक बोल्नु भएको छ भन्ने कुरा त बुझिदिनुहोस् न। त्यो सदनमा आएर तपाईँले मिस्टेक बोले भनेर भनिदिँदा बित्तिकै त्यहाँबाट रेकर्डबाट हटाउनुहोस् न, अनि मात्रै हामी अगाडि भोलिका हाम्रा चाहिँ जेनेरेसनहरूले पनि यो हेर्छ। यो त त्यहाँ त रहने भनेको त हरेक सदनको भोइसहरू त रेकर्ड हुने हो। तपाईँ बोल्दिनु न, तपाईँ सडकमा गएर बोल्नुहुन्छ अनि तपाईँ सदनमा आएर चाहिँ एक्सक्युज गर्नुहुन्न भने मेरो देशको प्रधानमन्त्रीको क्यापेसिटी के हो त? सडकै हो के हो त भन्ने कुरा भयो। मेरो देशको प्रधानमन्त्रीको क्यापेसिटी सडकै हो त, त्यो बाहेक अरू केही छैन। सदनमा आएर यो कुरा बोल्न जरुरी छ, मैले त्यस्तो देख्छु। र रासपाको केन्द्रीय चुनाव हुँदैछ, म यहाँबाट पनि रासपाका सम्पूर्ण टिमलाई बधाई र शुभकामना दिन चाहन्छु। नयाँ आउने टिमलाई पनि बधाई धेरै धेरै दिन चाहन्छु। र म यही सवालमा एउटा दुईटा के कुरा थप्न चाहन्छु। मेरो देशको प्रधानमन्त्रीले के भन्नुभयो भने हामी यो गड्याङगुडुङ गर्ने बाटोमा जाँदैनौँ, होइन, हामी त्यस्तोमा चाहिँ जाँदैनौँ, हामी एकदम सरसर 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 जाने रोडमा जान्छौँ, हामीले एक्सिलेटर बढाउँछौँ, होइन त, थिचोको थिचै गर्छौँ एक्सिलेटर भनिरहनु भएको छ। अनि प्रधानमन्त्रीज्यूलाई र रासपाको टिमलाई थाहा होला त, अथवा इतिहास त हेर्नु पर्ला नि। हिजो हाम्रा अग्रजहरूले यो देशको लागि रगत बगाएको, शहीद भएको, खाइ नखाई लडेको, थुप्रै महिलाहरूको योगदान, युवाहरूको योगदान, कति बालबालिकाहरूको अवस्था दैन्य भयो, यो कुराहरू बुझ्नु पर्दैन। अनि तपाईँहरू सदनमा हामीलाई 35 वर्ष के गरे भनेर भन्नुहुन्छ। 35 वर्ष हो नेकपा एमालेको सरकार, काङ्ग्रेसको सरकार, भनौँ न हिजोको राप्रपाको सरकार, माओवादीका सरकारहरूले त्यही चिल्लो बाटो बनाए के। विकास त गरे त, तपाईँ एक्सिलेटर एकदम हाई गर्नको लागि विकास गरे त, ठुला ठुला भवनहरू हामीले बनायौँ, विकास हेर्नु सुरुङ मार्गमा हाम्रो देश गयो। आज हाम्रो चाहिँ अर्थ अवस्था माथि जाँदै थियो, तपाईँले चिठी पठाएर फेरि तल झारिदिनु भयो। अनि तपाईँले केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
केपी शर्मा ओली भनेको डायमन्ड हो, केपी शर्मा ओली भनेको गुरुकुल हो, केपी शर्मा ओली भनेको त्यो प्लानको मसिया हो जसले अहिलेसम्म धेरै काम गरेर आएको, जसले मैले बोले होइन, 72 देखि 82 को रिपोर्टले बोल्छ, मैले बोले होइन। फेरि गाली गर्नुहुन्छ तपाईँहरू, मैले बोले होइन, यो रिपोर्टले बोल्छ। त्यसकारणले हिजोका हाम्रा अग्रज नेताहरू, अग्रज अभिभावकहरूले देश जोगाउनको लागि, नेपाली जनतालाई आर्थिक सामाजिक सांस्कृतिकतर्फ अगाडि बढाउनको लागि जे योगदान गर्नुभएको छ त्यसलाई सम्मान गर्न सिक्नुहोस्, सिक्नुपर्छ। हिजो तपाईँले राजनीति गर्नेलाई गाली गर्नुभयो, हिजो तपाईँहरूले राजनीति गर्नेलाई जेनजी मुभमेन्टबाट घर जलाउन पठाउनु भयो, तपाईँहरूले पानी बाँड्ने नाममा हाम्रा युवाहरू मर्न बाध्य गराउनु भयो। अनि तपाईँ कोही सदनमा, तपाईँ सदनमा अनि हाम्रा जेनजीका भाइहरू जो साँच्चीकै केही थाहा थिएन उहाँ आज कहाँ हुनुहुन्छ थाहा छ? बालगृहमा मुद्दा लड्दै हुनुहुन्छ, अस्पतालमा, कोही जेलमा। त्यही हो तपाईँहरूले दिएको 100 दिन पाउनलाई अथवा यो सरकार बहुमतको सरकार गरेर अगाडि लैजानलाई तपाईँले दिएको ठुलो उपलब्धि थियो। तपाईँ बिर्सिनुभयो? आज सिंहदरबारदेखि लिएर आम जनताका व्यवसाय धराप भए, आज सिंहदरबारदेखि लिएर व्यक्तिका घरहरू जले। अनि आज चाहिँ तपाईँ त्यो गाडीहरू मैले देखेँ, बिहान एउटा न्युज हेर्दै थिएँ, गाडीहरू त्यत्रो खर्बौँ खर्बको अर्बौँ अर्बको ध्वस्त भएर कबाडीमा दिँदै हुनुहुन्छ। त्यसको भरपाई कसले गर्ने? कसले गर्ने? हिजो बालेनजीले ट्विट गर्दै सुशीला सरकार ल्याउनेदेखि लिएर अहिलेसम्म जाँदा तपाईँले जिम्मेवारी लिने कि नलिने? त्यो जेनजी भाइ बहिनीहरू त्यसरी अन्जानमा थाहै नपाएर जानुभयो। अहिले जेनजीका बच्चाहरू बोलिरहनु भएको छ, यो मेरो मात्रै भोइस होइन, जेनजीका बच्चाहरू बोलिरहनु भएको छ। त्यो बेलामा राष्ट्रपति कहाँ हुनुहुन्थ्यो, प्रधानमन्त्री कहाँ हुनुहुन्थ्यो, अरू टिम कहाँ थियो, कसैलाई थाहा छैन। अनि तपाईँले चाहिँ के गर्नुभयो भने आर्मीबाट तपाईँहरू प्लानिङ सेट गर्नुभयो, प्लान गर्नुभयो, आर्मीले लिडिङ गर्यो होइन। त्यसपछि तपाईँ सुशीला सरकारसम्म आउँदा तपाईँले ट्विटभित्र बसेर ए म जेनजी होइन, म चाहिँ सडकमा जान मिल्दैन भनेर तपाईँले ट्विट गर्दै बच्चाहरूलाई उकास्नुभयो, तपाईँले फिल्डमा पठाउनु भयो। यसको जिम्मेवारी तपाईँ लिने कि नलिने? लिने कि नलिने? अनि आज हामीलाई तपाईँहरूले गाली गरे गरे गर्नुहुन्छ, हामीलाई तपाईँले गाली गरे गरे गर्नुहुन्छ, जसले यति वर्ष योगदान गरेर आज आयो त। आज 35 वर्ष तपाईँले गाली गर्दा मैले त 35 वर्षमा धेरै काम भएको पनि देखिरहेको छु त। यो सासको पनि त्यो बेलामा डर थियो हजुर, बजारमा बसेर मेरा अग्रजहरूले भन्नुहुन्छ बजारमा जान पनि डर थियो होइन, कति हत्कडी लगाएर जानु पर्थ्यो रे, खान दिन्थेन रे होइन। माओवादीको कालको प्रचण्डजीको नेतृत्वमा भएको जन विद्रोह यानि द्वन्द्व हामीले देखेका छौँ। हामीले कसरी बिर्सिन्छौँ के इतिहास? इतिहास नबिर्सौँ न हजुर, इतिहास भनेको त इतिहास हो। बरु इतिहासमा कहीँ कहीँ कमी कमजोरी भएको छ भने त्यसलाई मिनिमाइज गरेर रिजल्ट बेसमा अगाडि बढ्नुपर्छ। अनि तपाईँले ट्विट गरेर सुशीला सरकार आउनुभयो, अनि आज चाहिँ एनिवे धेरै कुरा छ। अब म अर्को कुरा प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले एक्सिलेटर जति बढाउनु छ तपाईँ बढाउनुहोस्, तपाईँको गियर चेन्ज गर्न र ब्रेक लगाउन हामीलाई पनि आउँछ। सदनमा हामी छौँ, सडकमा हामी छौँ, हामी जनताका आवाज छौँ, हामीलाई राम्रो तरिकाले आउँछ कि तपाईँको गियर कहाँ चेन्ज गर्ने हो र ब्रेक कहाँ लगाउने हो। तर म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु सरकारलाई, आफ्नो गियर आफै चेन्ज गर्न सिक्नुहोस् र ब्रेक लगाउन सिक्नुहोस्। बिना गियर बिना ब्रेकको गाडी चलाउँदा एक्सिडेन्ट नै हुने हो, त्यो कन्ट्रोल गर्न सिक्नुहोस्। अहिले जुन तपाईँहरूले कन्ट्रोल गर्न सिक्नु भएको छैन, सकिरहनु भएको छैन। र करको हेरफेरको कुरामा म जाँदै थिएँ, तपाईँले पर्सेन्ट हान्नुभयो, बत्तीमा हान्नुभयो, अस्पतालमा हान्नुभयो, शिक्षामा हान्नुभयो, एकातर्फबाट कर्मचारीलाई के भन्नुभयो भने ए यति पर्सेन्ट तपाईँको तलब छ, यति पर्सेन्ट मैले चाहिँ दिँदैछु, अनि त्योबाट 10 + 10 1 गरेर 21 हुन्छ, अनि यहाँबाट चाहिँ राम्रो भयो, वाउ, केही दिन त पुरा कर्मचारीहरू मक्ख पर्नुभयो। अनि मैले त्यसको त्यो हेरेँ, त्यसको सिस्टम हेर्दाखेरि मैले के देखेँ भने त्यो त जता जे गरे पनि त्यो कर्मचारीले कमाउने पैसा पनि त्यही स्कुल र त्यही अस्पतालमा जाँदो रहेछ भने त कहीँ न कहीँ त फेरि उहाँहरू त जहाँको तहीँ। यो कुराहरू हेर्ने कि नहेर्ने, हेर्ने कि नहेर्ने, हेर्नुपर्छ। यो कुराहरूलाई पनि हेर्न जरुरी छ। र एग्रिकल्चरमा, कृषिमा मलाई अलि बोल्न मन पनि लागिरहेको छ। हामी कृषि प्रधान देशका मानिसहरू, हाम्रो अवस्था जुग्राफीदेखि लिएर सबै कुरा हेर्दा हामी अलि डिफ्रेन्ट छौँ, डिफ्रेन्ट तरिकाले काम गरेका छौँ। तर थुप्रै एमाउन्टमा इक्जाम्पल 2 करोड लिनेलाई यति पर्सेन्ट हामी दिन्छौँ भन्नुभयो। ए बाबा, एउटा एग्रिकल्चरमा काम गर्ने त्यो गरिब मान्छेले 2 करोड निकाल्न सक्छ भने तपाईँसँग पर्सेन्ट किन लिन जान्छ के बाबा? तपाईँसँग किन लिन जान्छ? लिनै पर्दैन नि, उसले त 2 करोडमा त व्यवसाय गरिहाल्छ त। यो पर्फेक्ट प्लानहरू पनि भएन। अब अर्थतन्त्रको कुरा गर्दा स्वर्णिमजीले अर्थतन्त्रको एकदमै उहाँ त विज्ञ भन्ने आयो, तर मैले यसो बुझ्दै जाँदा त मलाई खासै विज्ञ पनि लागेन। अर्थतन्त्रको प्लान फेलर छ, अहिलेको बजेटले देखिरहनु भएको छ। भएन भने त्यो बिचको पान्ना पनि तपाईँ गायब गर्नुहुन्छ र कर्मचारीको टाउकोमा हालिदिनुहुन्छ, होइन? कर ठोकेको ठोकै गर्नुभएको छ। अनि तपाईँ कसरी सामाजिक दायित्व बुझेको, सामाजिक मूल्य मान्यता बुझेको, समाज बुझेको, देश बुझेको तपाईँ कसरी अर्थतन्त्र बन्न सक्नु, अर्थमन्त्री बनेर तपाईँले अर्थतन्त्रलाई सम्बोधन गराउन सक्नुहुन्छ त? तपाईँको अर्थ त फेल छ त। यो मैले मात्रै बोलेको होइन नि हजुर, धेरै विज्ञले बोल्न थाल्नुभयो, किनभने छरिएको प्लानले धेरै रिजल्ट दिँदैन। त्यसकारण सातै प्रदेशबाट मैले पटक पटक पनि आवाज उठाएको छु, सातै प्रदेशलाई हामीले प्लानिङ गर्ने हो भने बरु सङ्घको प्रदेशलाई प्लानिङ गरौँ, एक वर्ष भएभरिका बजेट सुदूरपश्चिममा लैजाउँ, त्यहाँ विकास गरिदिउँ। त्यसपछि टक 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 गर्दै 7 इयरमा 7 यो के भन्छ प्रदेशको प्लान गर्यो भने हामीले 7 इयरमा 7 प्रदेशलाई सुन्दर पावरफुल बनाउन सक्छौँ, युवाहरू म्यानेजमेन्ट गर्न सक्छौँ, त्यहाँ भएका घरमा भएका महिला दिदीबहिनीहरूलाई आय आर्जनमा लैजान सक्छौँ। जबसम्म हाम्रो आय आर्जन हुँदैन नि, न तपाईँको सुन्दर विचारको कुरा हुन्छ, न तपाईँको सुन्दरताको कुरा हुन्छ, न तपाईँको राम्रो एजुकेसनको कुरा हुन्छ, न तपाईँको राम्रो विकासको कुरा हुन्छ, न तपाईँको राम्रो सामाजिक मेलमिलाप, सामाजिक दायित्वको कुरा हुन्छ। त्यस कारणले गर्दा अर्थ म्यानेजमेन्ट गर्नुपर्छ। अर्थ म्यानेजमेन्ट गर्न सकिएन भने हामी फेल खान्छौँ। त्यो सँगसँगै अब देशलाई क्षति त भयो, अब अगाडि पनि बढ्नुपर्छ। सरकारलाई म रिक्वेस्ट गर्छु, तपाईँ राम्रो कार्यमा अगाडि बढ्नुहोस्, हामी सहयोग गर्छौँ। अब धेरै वैज्ञानिक तरिकाले हामीले आफ्नो देशलाई पावरफुल बनाउन जरुरी छ। जस्तो मलाई के लाग्छ भने हामीसँग कन्ट्री स्मल भए पनि हामीसँग पावर बढी छ, हामीसँग पावर बढी छ, हामीसँग वन छ, हामीसँग पानी छ, हामीसँग ढुङ्गा छ, बालुवा छ, खनिजहरू छ, हामीसँग रिसोर्स हामीले म्यानेजमेन्ट गर्न सक्छौँ। तर त्यो रिसोर्सलाई कहाँनिर युटिलाइज गर्ने भनेको पर्फेक्ट प्लान गर्नु पर्यो। जस्तो इक्जाम्पल 100 दिनमा एउटा प्लान अर्को पनि थियो र पटक पटक रासपाले बोलेको एउटा अर्को भोइस थियो, युवा साथीहरू विदेशबाट छिटो फर्किनुहोस्, छिटो फर्किनुहोस्, यहीँ म्यानेजमेन्ट गर्छु। प्लान त राम्रो थियो। तपाईँले के यस्तो पर्फेक्ट प्लान गरेर अगाडि बढ्नुभयो जुन कि बाहिरका छिटोभन्दा छिटो साथीहरूलाई सेटल गर्न सकिन्छ आय आर्जनमा? केही देख्नु भएको छ? मैले त देख्दिनँ, मैले त देख्दिनँ। एउटा चिजमा के देख्यौँ भने सञ्चारमा अलिअलि होइन यो आइटीतिर फड्को, तर आइटीतिर फड्को मार्दाखेरि सबै आइटीकै विज्ञ हुन्छन् भन्ने पनि छैन। कति कति साथीहरू पढ्नु भएको छैन, उहाँहरूलाई के गर्ने त अब, के गर्ने त अब होइन? युवा साथीहरूलाई ल्याएर देशमा म्यानेजमेन्ट गर्ने अवस्था छैन। अनि तपाईँले चाहिँ अब विदेश जाँदैनन्, एयरपोर्टमा कोही युवा देखिँदैन, विदेशबाट कसैका कसैका लास आउँदैन भनेर बोलिराख्दा अहिले पनि विदेशबाट लास आउन बाध्य छ होइन? हाम्रा नेपालीहरू बितिरहनु भएको छ, ल्याइरहेका छन्। इन्टरनेसनल एयरपोर्टमा जानुभयो भने युवाहरू बाहिर गइरहनु भएको छ। अनि तपाईँको बोलेको प्लान कस्तो प्लान हो के, कस्तो प्लान हो? अब म तपाईँलाई अर्को एकदम गजबको कुरा के भन्छु भने मैले एक दिन एउटा कन्ट्रीको प्लान पढ्दै थिएँ। बहुमतको सरकार छ, प्लान फेल छ, प्लान फेल छ, राम्रो काम गर्न सक्दैन भने उसले दुई तिनवटा कुरा गर्छ। एउटा कुरा गर्छ, पख तँलाई जाने छु, तेरो फाइल पनि खोल्छु, म कहाँ चोर हो, म दुई दिनमा चोरै होइन नि, म कहाँ भ्रष्टाचार गर्न सक्छु, तर पख तेरो फाइल खोल्छु। एउटा। अर्को नेमापति गर्छ अरे। त्यो नेमापति त म सदनमा आएर सिक्या हो, पहिलो दिन त मलाई पनि गाह्रो भयो के रहेछ भन्ने कुरा। अनि त्यो नेमापति त्यो विदेशको त्यो प्लानमा पनि नेमापति रहेछ क्या, अनि नेमापति गर्छ अरे उसले, होइन? किनभने जे कुरा राम्रो गर्यो अब कहाँनिर रिस उठ्यो त्यो बोलिहाल्नु पर्ने। अर्को कुरा के गर्छ, विषय डाइभर्ट गर्छ, विषय डाइभर्ट गर्छ। जस्तो अहिले नेपालमा देख्नु भएको छ विषय डाइभर्ट भइरहेछ नि। कहिले सुकुम्बासीका सवालहरूमा हामी गयौँ, कहिले प्रधानमन्त्रीले खाएको केही उपभोग गरेका सामग्रीमा गयौँ, होइन, उहाँले लगाएका कपडाहरूमा गयौँ, होइन, अनि उहाँले ट्विट गरिदिनुहुन्छ यस्तो उस्तो उस्तो, त्यो भनेको विषय डाइभर्ट हो। यो भनेको डेन्जर चिज हो। म नेपाल सरकारलाई पनि आह्वान गर्न चाहन्छु, यो भनेको एकदम डेन्जर चिज हो, योबाट जोगिनुपर्छ र हामी नेपाली जनता पनि ए यस्तो हुँदो रहेछ भनेर जोगिनुपर्छ। आज सञ्चार माध्यमको सञ्चारको अवस्था हामीले देखिरहेका छौँ। म त पटक पटक रिक्वेस्ट गर्छु, सञ्चार पर्फेक्ट प्लान गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको सेफ साइडको कुराहरू पनि छ। किन सेफ साइड भने तपाईँहरूले यथार्थ लेख्दाखेरि तपाईँहरूलाई धम्की आइरहेछ। कति साथीहरू त पहिला त मारिनु भयो नि त पत्रकार साथीहरू, गाह्रो भयो नि त जर्नालिस्ट काम गर्ने बेलामा। त्यसले गर्दा सरकारले सबभन्दा पहिला मेरो आज यहाँबाट अनुरोध गर्न चाहन्छु कि मिडिया कर्मीहरूको सेफ साइडलाई ख्याल गरिदिनुहोस्। यति भन्न चाहन्छु। र 100 दिनको प्लान पर्फेक्ट छैन, राम्रो छैन, सफल छैन। बरु यो प्लानहरूलाई सफल बनाउनको लागि अब अगाडि कसरी जान सकिन्छ भन्ने कुरा हामी बसेर छलफल गर्न सक्छौँ। म यो भन्न चाहन्छु। र फेरि पनि देश र जनताको लागि राम्रो कार्य गर्नुहोस्। तपाईँमा क्वेसन उठ्छ, किन उठ्यो त? तपाईँ नेपालको लागि तपाईँले गलत बोलिदिनु भयो, त्यसपछि तपाईँको राष्ट्रियताको सवालमा क्वेसन उठ्यो, होइन? किन उठ्यो त भन्ने कुरा चाहिँ म जनताका माझमा यहीँ राख्दै आफ्ना भनाइहरूलाई छोटो गर्न चाहन्छु।
हजुर म्यामको।
धन्यवाद।